मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु।
गाडी मैले जान्छु।
वर्दीधारी गुण्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि के? एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले, माइकले, भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ।
8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छ, हामीले अलरेडी भनेको छौँ। तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई।
नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो।
प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनु।
कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ।
तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने याद गर्नु, सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा चढ।
तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्।
कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, होइन सचिवज्यूलाई भेट्ने हो भने अब
उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवज्यूलाई गऱ्यो भने हुन्छ, उजुरी गर्नु छ हामीले।
जसलाई भए पनि भेटौँ सर, होइन जसलाई भए पनि भेटौँ, हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो, गृहमन्त्री भए पनि नभए पनि त्यो भएर
प्रहरीका विरुद्ध दिने हो जो हिजो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो, त्यही
अनि त्यो कारबाहीको सिफारिस पनि
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले त्यहाँ।
अरू के
ठिक, हामी केही गर्दैनौँ एकदम
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन। तपाईँ तिनजना आउनुहोस्, त्यसो भने मसँग बाहेक भेट्नुहुन्न अरे उहाँले। उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना मैले ल्याउनुहोस्, चारजना।
वकिल साहब ल तिनजना जाउँ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईँहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईँहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन। मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्, 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ। सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नुहोस् त? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि। तिमीहरूसँग म अहिले भिड्न तयार छु, सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म। सबै पीडित तयार हुनुहुन्छ नि भिड्न? अब आतङ्क यिनीहरूले मचाउँदैछ। यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा बस्नुपर्ने हो। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय हिँड्नुहोस्। मर्न तयार छु, गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल।
तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भने
र आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित हो।
साँच्चीकै पीडा छ भन्ने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्।
अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृहमन्त्रालय बस्नेछौँ कि वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ।
तिम्रो बाटो त्यहाँ आउँछ? बाटो छ भने बाटो छैन। हामीले प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लिएर आएको यो नियम कानुन हामीले मुलुकमा किन नपाउने?
लागि बन्यो, जनताको सेवा गर्न मन्त्री बन्या हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्या ल भन्नुहोस्।
गृह मन्त्रालयमा पास हुन्छ होला, पास सिस्टम, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
जनताको पैसा खान पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
मैले भने कि यो देशमा भन्ने कुरा एनआइडीबाट आएको छ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो, प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित, नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरुले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरुले खटाएको वर्दीधारी गुण्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरुकै संलग्नतामा वर्दीधारी गुण्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि या चाहिँ तपाईहरुको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरु सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरुलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फुट्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले, माइकले, भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट खोजेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्, तपाईँहरू कमजोर नहुनुहोस्।
तपाईहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नु? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू तिमीहरूसँग म आइज, अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज, भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस् र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासङ्घले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग भएको तिनलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न, सिधै गृह मन्त्रालय हिँड्नुहोस्। सुमन दाईलाई म भन्छु, मर्न तयार छु, गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरुन्तै कुरा गर्ने होइन।
तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने, कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको पुष्प केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ।
गृह मन्त्रालय भनेको छु,
तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन।
तपाईँ पीडित हो।
साँच्चीकै पीडा छ भन्ने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा विद्रोहको तयारीमा त्यहाँ जाँदैछौँ। जवाब माग्नको निम्ति अरू केही गर्नु होइन, शान्तिको निम्ति हामी शान्तिपूर्ण तरिकाले जाउँछौँ।
यहाँ घन्टाइदिनु। सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकबाट गाडी पनि अगाडि हिँड्नुहोस् है, माइकबाट गाडी पनि।
आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
माइकवाला गाडी पनि अगाडि मुभ गर्नुहुन्छ है।
म न्याय अन्यायले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले जवाफ यहीँबाट लिएर हिँड्नु न सङ्कट।
सम्पूर्ण सहकारी पीडित लगायत सबैका साथीहरू, हामी अब गृह यी दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो। अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृहमन्त्रीभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डाहरू हुन्, यी गुन्डाहरूले यी दलालहरूलाई मात्रै सुरक्षा दिन हो कि हामी जनताको सुरक्षा गरेको ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई। हामीलाई गुन्डाहरूलाई समर्थन दिन्छ, तर हाम्रो बाटो खुला रहोस्, हाम्रो बाटो खुला रहनुपर्छ। यी गुन्डा वर्दीधारी गुन्डा छैन, चाहिँ छोडिदिए, हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। त्यो जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। चाहिँदैन, चाहिँदैन।
तिम्रो बाटो आउँछ, बाटो छोड्छ नि, बाटो छैन हामीलाई।
हामी 15 जना।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लिएर आएको यो नियम कानुन हामीले नियुक्त किन नपाउने? निषेधित क्षेत्र भनेको नेतालाई जोगाउनुको निमित्त होइन, जनताको आवाज सुन्नको लागि हो। आज प्रहरीले सहयोग गर्नु जनताको सुरक्षाको लागि हो। यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ। नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लट्ठी दिने काम नगर्नुहोस्।
डिएसपी साहबलाई सुन्नु, पीडित साथीहरू स्वीकार गर्ने त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने, रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। त्यसैले 10 जना टिम बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र पीडितहरू यहाँ मागलाई उ गरेर बस्नुहोस्। म सिधा टेबल टक गर्न चाहन्छु गृहमन्त्रीसँग। त्यो हिजोको घटना नियोजित अब रोक्यो भने राम्रो हुँदैन।
विराटनगरबाट आउनुभएको रुद्र अधिकारीजी कहाँ हुन्छ? यता पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, हेमबहादुर विष्ट, वीरेन्द्र गुरुङ।
गेट हटाउनु न, होइन के हो तपाईँहरू? टिम भयो।
त्यो कुरा हुँदैन। हेर्नुहोस् है, जनताको अधिकारमा जबरजस्ती तपाईँहरू जस्तो गुन्डाधारी नहुनुहोस्। तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने, याद गर्नु। सुलीमा चढ्छन् फेरि नेता गृहमन्त्रीहरू सुलीमा चढ।
छोडेर जान पनि तयार छ। तर समस्या
सही काम गरेको छ भने किन डराउँछ? सही काम गर्ने हामी
किन मन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्या हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्या ल भन्नुहोस्? गृह मन्त्रालयको आदेश यसैको लागि हो प्रहरी प्रशासनलाई ल जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
बोल्नुहोस् यहाँ, हामी 10 जना मात्रै जान्छौँ भनेको छौँ।
हाम्रो उता जाने टोली उतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना।
10 जनाको लागि पनि बाटो खोलिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्नु म आग्रह गर्छु।
यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनु सबैजना है।
हेर्नुहोस्, तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन। हेर्नुहोस्, यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो? तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस्, हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन। तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ। ल साथीहरू, अब हामी 10 जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग
ल सबैजना यता आइदिनुहोस् न, सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त। ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
यस्तो समन्वय भएर नआइजा भन्ने हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिहाल्छ?
जसरी पनि जान्छौँ, 8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छौँ, हामी अलरेडी भनेका छौँ।
10 जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई।
नजाने साथीहरू यता निस्किदेऊ त।
विशेष क्षेत्र हामी 8 जना जान नपाउनु
के गृहमन्त्रीज्यू किन डराउनु भएको र? हामी जनतालाई भेट्नको लागि डराउनु भएको र?
समन्वय गरिरहँदा हामी 1 घन्टा बितिसक्यो
बेसापको कुरा हो,
अनि
बेसाप
यहाँ बिचरा गाह्रो भइरहेको छ।
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने,
होइन, यो दिउँ न।
गृहमन्त्री जनताकै लागि हुन्। हेर्नुहोस्, उहाँले हाम्रो माग सुन्नुपर्छ,
जनताको आवाज नसुन्ने कस्तो सरकार हुन्छ यो?
हिजो जे घटना हो
हाम्रो कुरा पनि राखिनुपर्छ, तपाईँको पनि भूमिका रहन्छ। हेर्नुहोस् डिएसपी साहब, यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो कुशल केसीज्यू माथि।
हामीले अधिकार न्याय माग्न जाने, हामी चाहिँ यो एकजना तर आउनुहुन्न नि होइन?
यो अन्यायको लागि हामी
हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि म सङ्गठन जिम्मेवार हुन्छ, देशभरिका नागरिक त्यसको जवाब माग्छन्। यो
धेरै धेरै समय पुग्न सकिन्न क्या, त्यो कुरा बुझिदिनुपर्छ क्या तपाईँहरूले।
नाम लिस्ट
राजेन्द्र ताम्रा।
काटेको पनि छ, ए माइकबाट बोलिदिनु न, माइकबाट।
नाम चाहिँ एक नम्बरमा सोम शर्मा, राजेन्द्र ताम्राकार, ए त्यसो भए राजेन्द्र ताम्राकार, रुद्र अधिकारी, हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई।
सोम शर्मा त काटेको। एउटा सौहार्द वातावरणमा ती धार्मिक पीडितले हाम्रो मागको लागि हामीले जाने अधिकार त सूचनाको।
कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो। त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा नै देखिएको छ। त्यस कारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेछ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ।
होइन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराले लुट्यो, ठगले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालन गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु। धन्यवाद।
हामीलाई साथ दिन आउनु भएको छ पूर्व उप प्रधान तथा गृहमन्त्रीज्यू।
तपाईँ जान चाहनुहुन्छ गृह मन्त्रालय भने चाहिँ गृहमन्त्रीज्यू अहिले त यहीँ काठमाडौँमा हुनुहुन्न, उहाँ सम्मेलनको लागि बाहिर जानुभएको छ।
गृह सचिवज्यू हुनुहोला, हामी त जानु पर्यो नि।
समन्वय गर्नुहोस्, त्यो कुराको लागि तपाईँ समन्वय गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँहरू प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनुहोस्।
छैन भने त हिजो किन कुटेको त? हिजो किन हानेको त? हाम्रो यो औँला भाँचेको त किन हानेको त? हिजो किन हानेको? हामी समयन गर्दै थियो त, हामीले किन हानेको त? हिजो किन हानेको?
समन्वय गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँको पास बिना चाहिँ सिंहदरबारभित्र जान पाउनुहुन्छ। यदि तपाईँको केही इस्यु छ भने बिडिओ साहब मार्फत जान सक्नुहुन्छ, तपाईँ जिल्ला प्रशासन मार्फत जानुहोस्।
कसैको औँला हानेछ, कसैको हात टुटेछ, कसैको यहाँ गर्दन भाँचेको छ।
यो प्रहरीसँग गर्ने कुरा होइन, तपाईँ पाउनुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँ पहिला समन्वय गर्नुहोस्, त्यसपछि हामीलाई भन्नुहोला।
त्यसो गर्दा
गृह मन्त्रालयमा पास हुन्छ होला, पास सिस्टम, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
म गृह मन्त्रालय जान्छु होइन, गृह मन्त्रालय गएर म तपाईँहरूलाई सम्पर्क गर्छु, तपाईँले यहीँ भेट्नु है।
पास लिनु, समन्वय गर्नुहोस्, तपाईँलाई भित्र बोलाएको छ भने हामी समन्वय गर्छौँ, तपाईँलाई हामी स्कर्ट गरेर नै पुऱ्याइदिन्छौँ भित्र। होइन भने चाहिँ तपाईँ प्रहरीसँग कन्फरेन्समा आउने कुराहरू नगर्नुहोस् यहाँ।
अनि हिजो चाहिँ अब यो कुरा गर्दा गर्दै हामीले किन हातपात गरेको भनेर हिजो किन कुटेको त? राम्रै कुरा गरिरहेको थियो त हिजो हामीले।
हामीलाई चाहिँदैन त। हिजो हामीलाई अध्यक्षज्यूलाई मेन
त्यसरी अब गर्दा गर्दै हामीले तानेर अब हान्दाखेरि त हामीले पनि उ भएन त,
प्रहरीको मेन उद्देश्य भनेको अध्यक्षलाई लडाउने हो नि त। अध्यक्षलाई कुटेर पिट्ने भइसकेपछि
प्रहरीले चाहिँ कसको समन्वयमा चाहिँ जनतालाई कुट्ने रहेछ? हामीसँग कुनै सरोकार हुँदैन भन्ने मान्छेले अनि जनतालाई कुट्नलाई चाहिँ कोबाट चाहिँ सरोकार?
राज्य आतंककारी हुनु हुँदैन। संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ। यहाँ प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि यो रोकिरहनु पर्ने अवस्था होइन। रोकिन्छ भने यो राज्य आतंक हो र हामी हुन सक्छ, यो राज्यमा अरू पनि दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ, यसो नगरौँ। सबै
जनताको पैसा खान पाइँदैन। सहकारी ठगलाई कारबाही गर।
सुन्नुहोस् त, अहिले चाहिँ गृहमन्त्रीज्यू बाहिर हुनुहुन्छ होइन, भ्यालीबाट बाहिरै। कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, होइन सचिवज्यूलाई भेट्ने हो भने अब
उजुरी गर्ने हो हामीले प्रहरीलाई, सचिवज्यूलाई गऱ्यो भने हुन्छ।
होइन, जसलाई पनि भेटौँ, हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो।
उजुरी गर्नु छ हामीले,
गृहमन्त्री भए पनि नभए पनि त्यही हो।
प्रहरीका विरुद्ध दिने हो जो हिजो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो, त्यही
अनि त्यो कारबाहीको सिफारिस पनि
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले त्यहाँ।
अरू के?
हामी केही गर्दैनौँ।
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन।
एकदम
तपाईँ तिनजना आउनुहोस् त्यसो भने, मसँग बाहेक भेट्नुहुन्न अरे उहाँलाई। उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना मैले ल्याउनुहोस्, चारजना आउनुहोस्
वकिल सर ल तिनजना जाउँ। त्यो नगरौँ होइन, उजुरी दिन जाने हो हामीले, अरूभन्दा नि अरू त दिन
है।
तिनजना मात्रै त नजाउँ सर, अलि
सक्दैनन् थाहा छ, हामीले उजुरी दिने हो।
त्यहाँ मन्त्रालयमा भिड त किन जाने, पाँचजना त्यहाँ दुईजना त्यही हुन्छ, अर्को चारजना हिँड्नुहोस् ल।
पाँचजना पुग्नुहुन्छ, पाँचजनालाई ल्याउनु
गाडीमा
गाडी मैले जान्छु।
हजुरलाई हामी लान्छौँ। ल जाउँ।
ल साथीहरू, हाम्रो जति पनि छौँ मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला। अन्य हामी यहीँ बसेर हामीले चाहिँ यही चाहिँ हामीले आन्दोलन गर्नेछौँ। यही चाहिँ हाम्रो मागको लागि हामी अपील गर्नेछौँ। अन्य साथीहरू चाहिँ हामी यहीँ बसिनेछौँ र मन्त्रालयमा जाने साथीहरूलाई मात्रै हामी जान दिनुपर्छ सबैजना।
तपाईँ गाडीमा बस्नु होला, यो चाहिँ मेरो पछाडि राख्नु। ल छान्नुभयो? एकजना महिला रिताइको भन्ने हुनु पऱ्यो नि त। महिला
कुटाइ खाएको को हुनुहुन्छ, नत्र उहाँलाई लैजाउँ न।
मेरो गाडीमा जानुहुन्छ क्या तपाईँहरूको जानु।
अनि सरले चाहिँ लाने, अरू गाडीहरूलाई नि हजुरलाई
बेलासम्म तपाईँहरूकै सरकार थियो, त्यो बेला सहकारी पीडितलाई के भयो, अहिले के भनेर तपाईँहरू सडकमा आउनु?
म बोलिसकेँ त्यहाँ।
सहकारी पीडितलाई न्याय दे, जनता मार्न पाइँदैन, जनता लुट्न पाइँदैन, जनता लुट्नेलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई कारबाही गर, कारबाही गर, कारबाही गर। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे, न्याय दे। जनताको हक अधिकार सुनिश्चित गर,
समाइदिउँ घाँटी है, घाँटी समाइदिउँ।
अधिकार सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरीले कुट्न पाइँदैन,
बन्द गर, बन्द गर। पाइँदैन, पाइँदैन।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
पाइँदैन, पाइँदैन,
प्रहरीले जनता कुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जनताको माग पुरा गर,
पुरा गर, पुरा गर।
सर कता हुनुहुन्छ? प्लिज तपाईँ यहाँ आइदिनु होला।
तपाईँ त्यहाँ क्रसिङमा जानुहोस् त।
अर्को गाडीमा। ल साथीहरू, हामीहरू सबैजना यहीँ बसेर हामी नारा लगाउनेछौँ र हामी चाहिँ आफ्नो मागको लागि यहीँ बसेर हामी
सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। प्रहरी हस्तक्षेप गर्न पाइँदैन, प्रहरीले जनता कुट्न पाइँदैन, जनता मार्ने सरकार मुर्दाबाद, जनता मार्न पाइँदैन, सहकारी पीडितहरूको रकम फिर्ता गर,
अगाडि छोडिदिन्छ एकचोटि, अगाडि छोडिदिनु। म व्हिलचेयर अगाडि लान्छु। टाउको